यो माकुराले फोहोर गरेको अवस्था छ यहाँ र यहाँनिर झ्यालहरू फुटाएको अवस्था छ, सिसा छैन, माकुराहरू लागेको हो।
त्यो आउँछ भने त्यो गर्नुहुन्छ नि त।
ढोका लाउँदा पनि त्यो कहाँ चाबी ताला।
यतापट्टि कार्यालय सञ्चालनमा छ भने यतापट्टि तपाईँको एउटा स्टोर रुम हो। यो स्टोर रुममा कार्यालय सञ्चालन गरेको अवस्था छ। यहाँका पालिकाका नेतृत्ववर्गहरूले, जनप्रतिनिधिले चार चक्का गाडी भाडामा राखेको र चलाउने गरेको अवस्था छ, चढ्ने गरेको अवस्था छ, तर कर्मचारी बस्ने ठाउँ छैन, व्यवस्थापनमा चुनौती छ र यसलाई व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन। जुन काम हुनुपर्ने हो त्यो गरिरहेको अवस्था छैन र गाडी भाडामा गाडी राखेर पेट्रोल खर्चिँदैछ यहाँका जनप्रतिनिधिहरू।
मेरो बुद्धिमान कार्की।
भोक्राहा नरसिंह गाउँपालिका वडा नम्बर 7 अन्तर्गत यो पशु सेवा केन्द्रको शाखा अन्तर्गत तपाईँको यो कार्यालय एउटा स्टोर रुममा सञ्चालन रहेको अवस्था देखिएको छ। यसमा तपाईँको प्रतिक्रिया के हो?
अब म आउँदा सुरुमा यो पल्लो भवनमा चाहिँ हाम्रो शाखा थियो, त्यसपछि त्यहाँ बर्थिङ सेन्टर सर्यो, त्यसपछि लगत्तै हामीलाई चाहिँ यहाँ भनेर अब कोठा तयार भयो। त्यसपछि अब हामी यहीँ बसिरहेछौँ। यहाँ चाहिँ अब लाइन छैन, मुख्य कुरा। अब मुख्य कुरा लाइन छैन, अब रङ रोकनहरू पनि छैन, अब ढोकाहरू पनि राम्रोसँग त्यति दह्रो रूपमा चाहिँ छैन। अनि पानी चुहिने चाहिँ एकदम पानी चुहिँदो रहेछ पानी परेको समयमा। अब भवन अब यस्तै यस्तै चाहिँ छ।
जस्तै यो भवन चुहिरहेको अवस्था छ, झाल माकुरा लागेको अवस्था छ, यसमा तपाईँलाई सेवा दिन कति चुनौती छ?
अब सेवा दिन त अब मुख्य कुरा लाइन नभएपछि गर्मी मौसममा बसेर अलिकति बसिराख्नलाई अलिक गाह्रो गाह्रो नै छ। अनि पहिलो कुरा अब सेवाग्राही आउनुहुन्छ, नआउने होइन, अब उहाँहरूले नि प्रत्येकले भनेर जानुहुन्छ, अब भनेर अब जाने मात्रै हो। अब माथि कुरा त सुन्नुभएको हो, वडा अध्यक्षले पनि दिनहुँ आउनुहुन्छ, हेर्नुहुन्छ, अब पालिकाबाट पनि देख्नुभएकै छ।
जस्तै कि पालिकाले हेरेर वा अथवा अनुगमन गरेर यहाँबाट जानुभएको छ र त्यस्तो व्यवस्थापन गर्न सक्नु भएन।
अब अहिलेसम्म खै गर्ने चाहिँ भन्नुभएको हो दुई चारचोटि नै, अहिलेसम्म चाहिँ खै केही आएको छैन, यहाँ केही परिपत्रहरू नि आएको छैन यस्तो गर्नु भनेर।
यहाँ औषधिको लागि कति गत वर्ष कति बजेट छुट्याएको थियो?
गत वर्ष चाहिँ अब म पनि भर्खर नयाँ नै आएको हो, त्यो गर्नुभएको थियो अरे, छ औषधिहरू त पालिकाबाटै गर्नुभएको थियो अरे।
ए, औषधि खरिद गर्नुभएको थियो थिएन? कसले? ए, औषधि छ। कति लाखको अनुमानित कति लाखको चाहिँ गरेको छ?
अनुमानित 5 लाखको दुईवटा शाखालाई भन्ने सुनेको।
ए, 5 लाख मात्र।
हजुर
औषधि पुरा छ अहिले?
होइन, अब सबै औषधि त अब किन हुन्थ्यो र, अब नामले जुका, अब साधारण प्राथमिक उपचारहरू छ।
तपाईँले भन्नुभयो लाइन छैन, यहाँ फ्यानहरू केही पनि छैन।
हजुर,
यसमा तपाईँलाई अब नागरिकलाई त सेवा दिन एकदम पुरा गाह्रो भएको होला नि।
अब यसरी घाम नलागेको बेलामा त ठिकै हुन्छ, अब नत्र भए चाहिँ घाम एकदम लागेको बेला, गर्मी बढेको बेला त एकदम गाह्रो छ भित्र बसिराख्नलाई।
अब पालिकाले तपाईँको लागि अथवा यो कार्यालय सञ्चालनको लागि के गरिदिँदा राम्रो हुन्छ?
अब मुख्य कुरा लाइन जोडिदिनु पऱ्यो, त्यसपछि यो अफिसलाई चाहिँ भवनलाई व्यवस्थित गरेर अब एकजना कार्यालय सहयोगी भएदेखि राम्रो। किन भन्दा अब हामी प्राविधिक भएपछि बाटोमा पनि कसैलाई सल्लाह सुझाव दिँदै आउनुपर्ने हुन्छ, कहीँ उपचार हेर्नुपर्ने हुन्छ भने ठ्याक्क 10 बजी खोल्नलाई कार्यालय सहयोगीको जस्तो ठ्याक्क 10 बजी आएर खोल्नलाई चाहिँ अलिक चुनौती नै छ।
जस्तै कि कार्यालय सहयोगीको कुरा गरिराख्नु भएको छ र यो कार्यालयमा फोहोर पनि जताततै फ्यालिएको छ, कुर्सीहरू भाँचिएको छ, चुहिँदैछ होइन।
हजुर,
यसलाई पनि अब यस्तो कुचोले सफा गरेर हुन्थ्यो, तर कार्यालय सहयोगी नभएर यो सफा पनि छैन, टेबलहरूमा र कुर्सीहरूमा त्यतिकै फोहोर फालिएको छ। यसमा तपाईँको प्रतिक्रिया के हो?
अब यो हामी टेबलहरू त हामी आफै नै गर्छौँ। यहाँ एकजना सानो भाइ आउँछन् कहिलेकाहीँ, अनि हामीले आफैले उसलाई भनेर कहिलेकाहीँ चाहिँ सफा गर्न लाउँछौँ। अब माकुराको जालोहरू त अब यतापट्टि यो पुरानो सामानहरू छ, त्यो हुनाले अब मुसा र माकुरा त एकदम आइरहन्छ। अब यो कुर्सीहरूमा पनि दिशा गरिदिने गर्छ, यहीँ हेर्नु, दिनौँ दिनौँ सफा गर, तपाईँको मुसाले दिशा गरिरहन्छ कि।
अन्तमा तपाईँले के भन्नुहुन्छ?
अन्तमा व्यवस्थित भएदेखि सेवा सुविधा दिनलाई चाहिँ अलिकति सहज हुन्थ्यो, अफिस व्यवस्थापन गर्न पाएदेखि। र यहाँ सम्पूर्ण सामान जस्तो अब प्राथमिक उपचारदेखि लिएर अब सर्जरीको सामानसम्म भएदेखि हामीले यो ठाउँको जनताहरूलाई चाहिँ सेवा दिन अलिक सजिलो हुन्थ्यो।
यहाँका शौचालय पनि व्यवस्थित छैन, यसमा तपाईँको के हो?
शौचालय पनि अब पानीको व्यवस्थाहरू पनि छैन, अनि मुख्य अर्को कुरा भनेको खानेपानी पनि अलिक व्यवस्थापन अलिक कम नै छ।